इन्टरलक गर्नुपर्ने छ। यो थानको हो गाइज। यो चाहिँ हेर्नु सुरुवाल प्लाजा।
यी हेर्नुहोस्, पानी खलखली आइरहेछ साथीहरू, यी हेर्नुहोस्।
Hi, welcome to my new vlog video guys. हेर्नु, बिहानै बिहानै आगो तापिरहेको छु। मेरो छोरो पनि छ, आफ्नो खेलाउन है देखाइरहेछ। अयो, गुड मर्निङ भन्ने, गुड मर्निङ गाइज।
Morning guys, साथीहरू, welcome to video पनि।
यो चाहिँ सोच कराएको के बोल्थेँ अपन टेटो देखादेऊ। गाइज हेर्नु, आगो एकदम राम्ररी बलिरहेछ पुरै। छोरो चाहिँ खेलिरहेछ। यति जाडोमा पनि यसलाई खेल्न मन धेरै लाग्छ। म चाहिँ गाइस तरकारी काट्न गइरहेको छु। तरकारी चाहिँ उठाउन सकिरहेको छैन गाइस। हेर्नु, के हो यो, अन्डा जस्तो छ नि, यति अन्डा जस्तो आकार छ यसको। यसकै तरकारी बनाउने हुँ गाइस आज। के काम हो? भाग भाग भाग, एकछिन भाग गाइज, एकछिन एकछिन। गाइज, म यसलाई
Beep beep beep. Ya ya kakarugi ya.
हेर्नु, यसलाई काट्न गइरहेको छु म, काट्न सकिरहेको छैन। छोरा, एकछिन छोरा, भागो भागो। या। यति बलियो छ यो। यसलाई भन्छन् भुरु कौहरा।
बल्ल बल्ल बल्ले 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 बल्ले
अनि हामी भन्छौँ भेरुवा। म बिहानै बिहानै भेरुवा पुजिरहेको छु गाइज।
बल्ले बल्ले के बल्ले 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 के बल्ले। उठा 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 उठा।
यी हेर्नु। सो गाइज, हेर्नु, आलु पनि मिसाइरहेको छु अनि यसको चाहिँ सानो सानो टुक्रा बनाइरहेको छु यो भेरुवाको। हेर्नु, बाहिरको यस्तो फालिरहेको छु। एकदम एकदम राम्रो होला भेरुवा हो यो, एकदम मसैले भरेको, मासुले मात्र भरेको हो। यसमा हड्डी केही हुँदैन। आलु मिस्याएर मिलेपछि एकदम मिठो हुन्छ गाइज। यसकै खबा पनि बन्छ, जुन चिनी सेतो सेतो हुन्छ नि मेलामा राखेको, अब आइरहेछ माघी मेलामा धेरै हुन्छ त्यो राखेको सेतो एकदम गुलियो, यसकै बन्छ। घरमा पनि बनाएर खान्छन्, तर म बनाएको छैन। यति मिहिनेत को गर्ने हो यति। मेरो तरकारी भयो।
हेलो गाइज, गुड मर्निङ। म ब्रस गरिसकेँ। ब्रस गरेर हेर्नुहोस्, कपडा लगाइसकेको छु। कपडा लगाएर घाम तापिरहेको छु। घाम ताप्दै घाम ताप्दै ओसारमा अहिले अलिअलि घाम आइसक्यो। ए छोराहरू खेलिरहेछन्, काइराम छोरा, रियान छोरा, हेर्नुहोस् खेलिरहेछन् बिहानै बिहानै दाजु र भाइ टोपी घाल्केर खेल्छन्। यी डोजर, यी डोजर हेर्नुहोस्, यहाँ घाममा खेल्हो न।
तेतर तेतर तेतर।
हेलो, एकदमै घाम निकालेछ एकदम राम्रोसँगले। साथीहरू, म खानाको लागि बसिरहेको थिएँ वेटिङमा, तर यो हेर्नुहोस् तरकारी अहिलेसम्म पाकेको छैन, त्यही भएर म भात नखाएर अब जान लाग्छु। बड्डो भइहालेँ साथीहरू, बड्डो। फेरि अर्को ज्याकेट माथिबाट थपिहालेँ।
म त निकालिहालेँ गाइस।
यो सर्दीले तनाव गरिसक्यो सताएर।
पुरा फ्यामिलीलाई सताउँछ।
हुन्छ त हुन्छ, म निस्कन्छु अब है,
ओके जाऊ, अब हम दोकानमा जान्छु खाना लिएर।
भेटघाट हुन्छ। साथीहरू, आजको पानी सिँचाइ गहुँमा अभिषेक पाइप नमाइरहेछ। अनि हाम्रोमा यहाँ पानी अहिले पुगिसक्यो मेरो खेतमा। हेर्नुहोस्, धेरै छैन, 3 गरा मात्रै छ, 3 गरा मात्रै छ साथीहरू। मैले दोकानमा आउने बित्तिकै खेततिर आइहालेँ, बुवा चढाइराख्नु भएको, अनि म ठ्याक्कै मेरोमा पनि पाइप नमाइदिनु भएको थियो, अनि मेरोमा पनि अहिले चढिरहेछ पानी। हेर्नुहोस्, यता लर्सुनबाट जाँदै यी हेर्नुहोस् पानी खलखली आइरहेछ साथीहरू। यी हेर्नुहोस्, पाइपबाट उता टाढाबाट आइरहेछ, उता बोर्डिङबाट, अङ्कलहरूको बोरिङ भन्छौँ हामीहरू। फाइनली गाइज, बुवा अनि ठुलो दाजुको छोरा भतिज दुईजना पानी चढाइरहेछन्। म चाहिँ अब दोकान खोल्नलाई निस्किसकेँ खेतबाट। बुवाले भन्नुभयो जाओ भनेर, हामी दुईजना चढाइहाल्छौँ, त्यही भएर म जान लागेँ अब दोकानतिर। दोकान खोल्ला, दोकान पनि खोल्नु पर्यो, बन्द छ साथीहरू, त्यही भएर। हेर्नु साथीहरू, यही भवन हो सरकारी भवन, भलमन्साहरूको मिटिङ हुने भवन। म पहिल्यै देखाएको थिएँ कुनै अर्को भिडियोमा। अब चाहिँ म चाहिँ खेतबाट सिधै यो बाटो निस्केँ। यो बाटो किनभने यो बाटो सिधै अब पिचमा जान्छ, पिच भनेपछि रोडमा जान्छ, हाइवे। ऊ हेर्नु साथीहरू, उता बुवाहरू पानी सिँचाइ गरिरहेछन्, म उता गएको थिएँ, अब उताबाट म आइहालेँ। हेर्नु तोरी कसरी फुलेछ यति दामीले। अब म यो बाटो सिधै जान्छु दोकाननिर।
फाइनली गाइज हाम्रो खानापिना भइसक्यो र खानापिना खाएर रियानको बुवा चाहिँ बजारतिर जानुभएको छ। म चाहिँ एकदम हतारिएको छु, के भन्छन्, सिलाइ गर्न जानुपर्ने छ। मेरो कपडा आधी सिलेछु। ओ यो भोला हो, यी हेर्नु राति सिलेको हो यो। अब इन्तलाक गर्नुपर्ने छ, इन्तलाक गर्नुपर्ने छ। यो थानको हो गाइज, त्यसैले एकदम रियानको बुवालाई हतार हतार बजार पठाएको छु। अनि अहिले म गएर यसको बाउला यसमा जोड्ने छु। पुरै राति सिल्नुपर्छ गाइज, दिनमा त के गर्छु के गर्छु, के काम हुन्छ। यो चाहिँ हेर्नु सुरुवाल प्लाजा। अब सबै यसमा पनि इन्तलाक गर्नुपर्ने छ। पुरै आफ्नो झिल्ली लिएर अहिले जान्छु। अनि गाइज आजदेखि हाम्रो केरोल सुरु भएको छ, केरोल। अनि माझ गएर अब भोलि चाहिँ भोलि चाहिँ हाम्रो गाउँमा आउनुहुन्छ खेल्न। भोलि चाहिँ एकदम बिजी, खाना पकाउनु पर्छ, लास्ट त छ नि हाम्रो, साँझतिर आउँछन् हाम्रो गाउँमा, अनि खाना पकाएर खुवाउनु पर्छ। अनि भोलि त त्यहीँ बिजी एकदम जोरसोरले। अनि जान्छु एक दुई दिन, खासै दिन त जान सक्दैन, छोरो टाढा टाढा त जान सक्दैन, छोरो स्कुल जान्छ। पुरै हेर्नु के को दाग परिसकेको छ मेरो गालामा, केही हुन्न। अब आज चाहिँ रियानको ठुलो मम्मी केरेल खेल्न जानुभएको छ, अनि म चाहिँ गएन, अब जान्छौँ अर्को दिन। गाइज यी हेर्नु बजारबाट आएर थाकिसक्नु भएछ, सुतिरहेछन्। हेर्नु यति जाडोमा पुरै देखाइदेऊ, बलब किन बल्ने छ यार। हेर्नु बिलार जस्तो हेर्न लाग्छन्। हुन्छ त गाइज, आजको हाम्रो सानो ब्लग यहीँसम्म। तबसम्मलाई बाई बाई।